यस्तै कुरा गर्ने हो भने काम पर्खी पनि सकिन्न, विचार गर्न पर्यो है, काम गर्न पर्यो फटाफट सबै मिलिजुली। यहाँ पनि चाहिने आसन, बस्ने आसन।
यतातिर आसन
अब गणेशजीलाई एउटा, होम गर्ने होतालाई एउटा,
उहाँ हवन गर्ने बाहुनलाई एउटा,
अब एउटै भए पनि एउटै
एउटै भए पनि हुन्छ,
तिनजना बस्न सक्ने गराउनु पर्यो।
तिनजना हटाउनु पर्यो।
त्यही त खोजिरहेको।
गणेशजीलाई कता आउने मान्छे कताबाट आउँछन्? बाटा जति पनि छन् आउनेलाई ठ्याक्क गणेश बसेर
बाटो हिँड्नलाई ठाउँ राखेर
पहेँलो टिका, रातो टिका, पञ्चगव्य।
त्यो पञ्चगव्य छ, खाइहाल्नु।
यहाँ हाल।
पालो आउँदा भन्नु है।
कुरो बुझ्यो बुझ्यो। यो यहाँ रहन्छ। अब त्यसमा मैले पुण्य वाचन
सिँगार त निकाल्नु
सिँगार पछि हो, अहिले होइन, यहीँ।
अनि यो पाटे रुद्रीको कपडा नि
यो रुद्रीको हो एउटा।
तपाईँले माई हो पण्डितमा
हाम्रो यसमध्येको केही केस माथि अहिले भएन, पछि त हाम्रो त्यो सर्वत्र भएको छैन, राम नाम माथि त्यही हो। अरू यहीँ रह्यो। यहाँ सबै कुरा तिमीले बुझ्यौ नि त्यहाँ। तपाईँले के गर्नु, तपाईँले यो अरू छैन, अरू रङको सेतो छैन, सेतो छैन,
दाजु दाजु दाइ यो कान्छाले ल्याएको।
यो पनि फलफुल, यो त फलफुल त यहाँ हामीले प्रयोग गर्छौँ, त्यो त पनि पहिला यहीँ
उहाँ दाइले लगाइदिनुहुन्छ। चलेन।
यहाँ गर्ने
गर्ने जम्मै हुनुहुन्छ, अलि पाएका मान्छेलाई
यहाँ
उहाँ दाइकै हो।
उहाँ हो।
उहाँ दाइ।
ल बत्ती मुछ्न त तपाईँले कतिजना चाहिन्छ? बत्तीको काम तपाईँको नेतृत्वमा गर्न पर्ने भयो।
यतै ल्याएर राख, पछिबाट त्यो कपडा
ल
तिमी रौँ चाहिँ
हजुरले यता सुन्नुहोस्, हजुरले त्यहाँ टिका छ। अष्टगन्ध चन्दन कहाँ गयो हाम्रो?
ऊ त्यही हो, ऊ त्यो फुल अगाडि छ नि मामा।
पहिला हामीले यो गरौँ, पूजा
सुनिल
सर्वाङ्गी
मामा।
औँठी को कसलाई दिने हो दाइ? औँठी।
ल।
औँठी सबैलाई हो,
तपाईँले सबैलाई कर्तालाई पनि जम्मैलाई टिको लगाइदिने। अब बाहुनहरूको पनि कसैका टिका पञ्चगव्य
ल माइक्रोफोन मिलाएको होइन, एउटा लट्ठी काटेर
मिलेन
त्यहाँबाट त्यो गर्नु।
ठ्याक्क अगाडिमा राखिदिएको भए।
हुन त दाइ औँठी कति चाहिन्छन् र?
औँठी मान्छे भएका लाउने हो कि
औँठी त सबैले।
भएन, पुगेन नि यहाँ त।
कर्ता कतिजना हुनुहुन्छ? 1 2 3 4 5 6
चारवटा भए, त्यहाँ चारवटा पुगेको र अझै
1 2 3।
दाहिनेमा यसमा त्यो मिलेन, ओन भएन र त।
साइले औँलामा
कहिले हुन्छ हामीलाई
पावर आएन क्या।
सुमन यो माइक मिला त, माइक मिला। हजुर खासै आवाज आएन,
के मिलाउनु पर्यो?
पाताले खाने गर्नुपर्छ।
खासै आवाज आएन।
खासै आवाज आएन,
पाताले खाइयो भने हात धुन पर्छ।
इको पनि धेरै भयो, इको धेरै भयो।
म मिलाएँ। हजुर ओके, खै सर यता म मिलाइहाल्छु यो त।
इकोलाई कम गर, इको
हेलो हेलो
हेलो, अब आयो।
ल हामीहरूले सबैले पञ्चगव्य प्राशन गरौँ है। गोमूत्रं गोमयं क्षीरं दधिचरपि कुशोदकं पञ्चगव्यमिति प्रोक्तं सर्वपातकनाशनम्।
तपाईँ कता हौ? जता होला सुरु गरिहाल्नु पर्यो। मैले खाएँ
अब हामीले पञ्चगव्य सबै कुरा मिलाएर तयार पनि गरेका छौँ।
बसिसकेर खाइन्छ। ए कसले
अनि त्यसपछि
साउन्डै थियो।
ठिकै छ।
बत्तीतिर त कान्छा दाइ हुनुहुन्छ, हजुर हुनुहुन्छ, यसो
ल अब हामीहरूले जो तिलानी जल बनाएका छौँ नि, त्यसमा हामीले सबै कुरा जल छ, जल राखिएको छ, जौका दानाहरू राख्नु, अनि तिल राख्नु, चन्दन राख्नु, गन्धद्वारान्दुराधर्षान् नित्यपुष्टाङ्करीषिणीम् ईश्वरीं सर्वभूतानां तामियोपह्वय श्रियम् अक्षन्नमिमदन्त व्याप्रियादुगत सुबानौ विप्रयोजानु इन्द्रते हरि काण्डात् काण्डात् परवन्ति वर्गस्परिवानौ ध्रुवेन पतनु सहस्रेण शतेन च।
हजुर सबै राखियो।
क्यामेराम्यानले नि खानु।
हरिः ओम। यसो छुनु त्यो पल्ला छिम्बु जे देवा देवैननं देवा चक्रिमावयम् अग्निर्मा पर्ने भएकोले पण्डितजीहरू पनि सबै आफ्नो ठाउँमा आएर उपस्थित भइसक्नु भएको हुँदा अनि आफ्ना आफ्ना ठाउँबाट आफ्ना आफ्ना कामहरू सबैले गर्नुहुनेछ।
यसलाई रोक्नु है, यहाँ डिस्टर्ब लाग्छ।
अनि किनकि यहाँ हामीहरूलाई आज मौसमले पनि त्यति साथ दिन्न कि भनी जस्तो कुरा मौसमविदहरूले भनिरहेका छन्। यस्तो अवस्थामा बत्ती तयार गर्नेले बत्ती तयार गर्दै गरिदिनु होला। अनि यहाँ बसेका कर्ताहरूले आफ्ना ठाउँबाट अब गर्दै गर्दाखेरि आचमन गरिसकेपछि प्राणायाम गर्नुपर्छ। प्राणायाम यस्तो किसिमले प्राणायाम गर्नु, सास रोकेर ओम नमो भगवते वासुदेवाय भन्नु
सर यो अलि आवाज आएन। हो त्यो नजिक लानु पऱ्यो क्या।
हो र।
ल
तिनी त्यति गरिसकेपछि बत्ती सल्काउनु पर्ने भयो। एकजना बाबु तिमीले गएर बत्ती सल्काउ।
तपाईँ उठेर लाइटर लिएर यहाँ आउनुहोस्।
हुन्छ,
लाइटर लिएर यहाँ आउनुहोस्। तपाईँ लाइटर लिएर आउनुहोस्।
लाइटर कता गयो?
यहाँ आउले यहाँ यहाँ मैले पनि मान्नुपर्ने यहाँ मेरो
होइन होइन, हजुर हजुर
ओम
कान्छा छोराका गुरु
खै
कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि।
लाइटर कहाँ गयो? लाइटर लाइटर खै?
हरिः ओम।
लाइटर चाहियो
लाइटर
लाइटर अरू यहाँ होमसिम होला नि, खै
लाइटर सलाई त्यो लाइटर उठाएर त्यो राख्नु बत्तीका ठाउँमा।
लाइटर सल्काएर मलाई दिनु होला।
अनि त्यहाँ गणेशजी गएर त्यहाँ बस्नुहुन्छ।
यहाँ यो होला।
अनि गणेशजीले त्यहाँको कुरा सबै ख्याल गर्नुहुन्छ। मनोजु तिरिजुखतामाजस्य बृहस्पतिर्यज्ञमिमन्तनोतरिष्ठं यज्ञगुं समिमं ददातु। विश्वे देवा सय्यमादयान्तामो प्रतिष्ठा।
श्री कर्म साक्षिणे दीप नारायणाय नमः। निर्विघ्नमस्तु।
ओम श्री कर्म साक्षिणी देव नारायणाय नमः। अब त्यति जात्रा गर्नु पर्दैन हो र।
सबै मिले।
ओम पृष्ठदेवी पृष्ठ अग्नि पृथिव्यां पृष्ठ विश्वाहो खदिरा विश्ववैश्वनर सहसा पृष्ठ अग्नि तनो दिवा सरिगत पातु नक्तम।
सुन्नुहोस् है, तपाईँहरूको कुरा मात्र नहुनुहोस्, यता यहाँ भनेको सुन्नुहोस्।
ओम कर्म साक्षिणी देव नारायण नमः। ओम आधार शक्ति कमलासनाय नमः। त्वया देवता लोकादेवी त्वं विष्णुदेवता त्वं तदारणां देवी पवित्रं कुरु शासनम्। अब सरसुहरू वरिपरि छाडिदिनु है त।
सर्छु छ नि त्यहाँ।
अपसर्पन्ते भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्तारः ते नश्यन्तु शिवाज्ञा। अपक्रामन्त भूतानि पिशाचा सर्वतो दिशं सर्वेषाम् अवरोधेन शान्ति कर्म समारभे। चिद्रूपिणी महामाये दिव्यतेज समन्विते। शिखा बान्धन गर्नु। अब चिद्रूपिणी महामाये दिव्यतेज समन्विते तिष्ठते विशिखा मध्ये दिव्यभूत करिष्णवे। ओम अच्युताय नमः स्वाहा, केशवाय नमः स्वाहा, माधवाय नमः स्वाहा इत्यादि प्रणाम गरिसकेपछि
सिक्का बान्नुहोस्, सिक्कामा गाँठो बान्नुहोस्, सिक्का बान्नुहोस्। सुन्नुहोस्
अब
बाँडेपछि गाँठो पर्छ।
ल एउटा काम गर्न पर्ने भयो है। सबैका नाम चाहिँ एउटा लेखेर दिए ठिक हुन्थ्यो, कसको के भनेर।
कागजमा लेख्नु पऱ्यो बाबु, सबैको नाम कर्ताको नाम लेखेर कागजमा लेख।
तिमीले बाबु नाम लेखेर एउटा कागजमा ढ्याक्क पारेर दिउ। तिमीले त्यही गर, अरूले सबैले गर्दै गरेपछि यो सबै काम हो। अब गाई अगाडि राखौँ ल। गाईमा गाईको पुच्छर पनि छ होइन? ल पूजा गर्दै गरौँ, गाईलाई पूजा गरौँ है त। नमो गोभ्य। यसो गरौँ कि कसो गरौँ भने दुई ठाउँ गरौँ। उतापट्टि पनि गाई राखौँ एकजना त्यो ग्रुपमा, एउटा दुलामा त्यता यहाँ पुग्न समस्या हुन्छ। यता सुन त, मिल्छ त्यहाँ आधा आधा गरायो, त्यतापट्टि र यतापट्टि गराउनु पर्छ कि हो, त्यही गराएर उता र यता गराइदिएपछि दुईवटा हुन्छ नि, केही फरक परेन। नै गाई पनि कि गाईलाई पनि त्यसो गराउनु,
यता कर्तालाई लगाइने पहिल्यै।
एउटा निकाल्नु, एउटा पातुक्क थप्नु, बस भयो, उतै हुन्छ। ल ल उतै भइसक्यो अरे, भयो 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 भयो, त्यहीँ रह, केही भएन। ल ल अब गाई त्यतापट्टि बनाएर पूजा हुन्छ, हुन्छ त्यहीँ बजाएर। ल ठिक छ।
बाबु कुश राख्नु होला पुच्छरलाई।
रातो होइन, चन्दन ल्याउँ न, त्यो ऐको चन्दन थियो नि, हो त्यही यस्तो यहाँ राखेर ल नमो गभ्य। ल एकजना लगाइदियो बाबुले। हरि ओम आ कृष्णेन रजसा व्रतमानो निवेशयन्नमृतं मरत्यन्त।